यदि तपाईँको इच्छा पनि एउटा सिभिल सर्भिसमा जाने अथवा कुनै पनि गभर्मेन्ट जबलाई पाउने छ भने तपाईँको लागि यो भिडियो एकदमै जरुरी छ है। र धेरै दिनपछि हजुरको समक्षमा जुड्न गइरहेको छु है, र आशा गर्छु यो भिडियो तपाईँहरूको निम्ति हेल्पफुल हुनेछ। तपाईँले भर्खरै सोसियल मिडिया मार्फत देख्नुभएको होला है, दार्जिलिङ वेलफेयर सोसाइटीले चाहिँ जति पनि कम्पिटेटिभ इक्जाम्समा बस्नु चाहने विद्यार्थीहरू छ, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार भयो है, यी डिस्ट्रिक्टका नानीहरूको लागि चाहिँ एउटा दार्जिलिङ वेलफेयर सोसाइटीले चाहिँ फिजिक्स वालासँग चाहिँ टाइअप गरेर एउटा अनलाइन म्यासिभ कोर्स लन्च गर्न गइरहेको छ र त्यसको रेजिस्ट्रेसनको लागि चाहिँ फर्म फिलअप एकदमै धमाधम भइरहेको छ है। र तपाईँले जति सक्दो आफ्नो फर्म छिटो भर्नुभयो भने तपाईँको सर्टलिस्ट हुने चान्स बेसी हुन्छ। र यो म्यासिभ ड्राइभमा चाहिँ तपाईँको only 10,000 students are going to get chance to do this online course ल। र यो तपाईँको चाहिँ अफलाइन कोर्स हुँदैन, फिजिकल मिडियममा चाहिँ हुँदैन, यो तपाईँको कोर्स र अनलाइन भएर जान्छ। र फर्स्ट एन्ड फरमोस्ट तपाईँले के गर्नुपर्छ यसको लागि भन्दाखेरि म भन्न गइरहेको छु, तपाईँले कुनै पनि गुगल ब्राउजरको क्रोममा गएर तपाईँले यसरी है, कुनै पनि सर्च इन्जिनमा गएर तपाईँले दार्जिलिङ वेलफेयर सोसाइटी लेख्नुभयो भने यो पेज खुलेर आउँछ। र यो पेज खुलिने बित्तिकै तपाईँले यहाँनिर फर्स्टमा क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै तपाईँको यो होम पेज आउँछ। र दार्जिलिङ वेलफेयर सोसाइटीले चाहिँ प्रिभियस इयर्सहरूमा पनि एकदमै कम्पिटेटिभ इक्जाम्समा कोचिङ दिँदै आइरहेको छ र धेरै सक्सेसफुल क्यान्डिडेट्सहरूलाई निकालिसक्नु भएको छ। र यसको मेन रोल लिड चाहिँ डाक्टर हर्षवर्धन श्रृङ्गलाले गर्नुहुन्छ र उहाँ एकदमै प्रोफाउन्ड है इन्डियन डिप्लोमेट हुनुहुन्छ र उहाँको बारेमा मैले विवरण दिइरहनु पर्दैन। र यो गरेपछि यो फर्स्टमा एउटा पेज पपअप भएर आउँछ हजुरहरूको समक्षमा। र यहाँ हेर्नुहोस्, यहाँनिर भेरियस कोर्सेस अभाइलेबल छ, जस्तै युपिएससी, डब्लुबिपिएससी, एसएससी, ब्याङ्किङ र एटसेट्रा एटसेट्रा। तपाईँ डब्लुबी कन्स्टेबलको पनि यहाँ कोर्स छ, डब्लुबिएसआईको पनि। र फर्स्ट एन्ड फरमोस्ट चाहिँ यो तपाईँहरूलाई जनाउन चाहन्छु, यो चाहिँ एकदमै फ्री कोर्स हो है। तपाईँहरूले एनी टाइम एनीवेयर है, from the comfort of your home, from the comfort of your time zone avail गर्नु सक्नुहुन्छ। र योले चाहिँ तपाईँको आफ्नो ड्रिम्सलाई विङ्स दिन एकदमै सक्छ है। तपाईँले ट्राई गर्नुहोस् र फर्स्टमा गएर तपाईँले रेजिस्टर नाउमा क्लिक गर्नुहोस् र एउटा स्टुडेन्टले एउटा कोर्स मात्रै तपाईँले चुज गर्नु पाउनुहुन्छ यहाँनिर। जस्तै यहाँनिर आएपछि तपाईँले Free Coaching for Competitive Exams लेखेर ठुलो यहाँनिर ब्यानर देख्नुहुन्छ र यतापट्टि तपाईँले डिडब्लुएस उत्कर्ष सपनों की उडान भनेर यहाँ ट्यागलाइन देख्नुहुन्छ होइन। र यहाँ मुनि चाहिँ तपाईँको डिस्ट्रिक्ट तपाईँले चुज गर्नुपर्छ। भनेपछि यो सर्भिस चाहिँ पाँचवटा डिस्ट्रिक्टको नानीहरूको लागि अभाइलेबल छ है, दार्जिलिङ, कालिम्पोङ, कुचबिहार, अलिपुरद्वार एन्ड जलपाइगुडी। र तपाईँ यदि दार्जिलिङबाट हुनुहुन्छ भने दार्जिलिङ डिस्ट्रिक्ट चुज गर्नुहोस्। अनि त्यस पछाडि तपाईँले यहाँनिर गएर कुन चाहिँ कोर्समा तपाईँ आफूलाई एनरोल गर्नु चाहनुहुन्छ त्यहाँनिर गर्नुहोस्। जस्तै तपाईँको युपिएससी भयो, डब्लुबिसिएस, डब्लुबिपिएससी, सिएपिएफ, एसिस्टेन्ट कमान्डेन्टको रहेछ, एसएससी सिजिएल, एसएससी जिडी, एमटिएस सबै छ। र तपाईँले यहाँबाट कुनै पनि एउटा चुज गर्नुभयो भने यसरी गर्नुहोस्। त्यस पछाडि तपाईँले एप्लाई नाउमा गर्नुभयो भने तपाईँलाई यहाँनिर एउटा मोबाइल नम्बर माग्छ र मोबाइल नम्बरको साथसाथमा तपाईँले आफ्नो नाम पनि यहाँनिर हाल्नुपर्छ। यो गरिसकेपछि तपाईँको अर्को स्टेप चाहिँ के हुन्छ भन्दाखेरि पर्सनल इन्फर्मेसनमा गएर तपाईँले पर्सनलको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको हाइएस्ट क्वालिफिकेसन कति छ, बाबाको नाम के हो, एड्रेस है, त्यो हाल्नुपर्छ। र त्यस पछाडि तपाईँले आइडेन्टिटी जुन चाहिँ नम्बर 4मा रहेको छ त्यहाँ गएपछि चाहिँ तपाईँले आफ्नो हाइएस्ट क्वालिफिकेसनको एउटा सर्टिफिकेट नभए मार्कसिट हाल्नु पर्यो। अनि तपाईँको आइडेन्टिफिकेसनको लागि आधार कार्ड नम्बर र आधार कार्डको पिडिएफ हाल्नुपर्छ। र त्यो गरेपछि तपाईँको अपलोड सक्सेसफुल हुन्छ र सक्सेसफुल भएपछि तपाईँले लास्ट अप्सन सबमिटमा गएर क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा मेसेज आउँछ, तपाईँको रिजल्ट 24 आवर्सको भित्रमा तपाईँलाई देखाइन्छ भनेर एउटा मेसेज आउँछ। र त्यस पछाडि तपाईँ सर्टलिस्ट हुनुभयो भने तपाईँकोमा सायद तपाईँको मोबाइल नम्बरमा त्यो मेसेज पनि आउँछ होला है। र यो थियो आजको इन्फर्मेसन, के कस्तो लाग्यो र हजुरहरूलाई क्लासेसहरू चाहिन्छ भने भन्नुहोस् कमेन्टमा आएर, म तपाईँको निम्ति अब क्लासेसहरू ल्याउने तयारीमा छु है। र कुन इक्जामको प्रिपेरेसन गर्नुहुँदैछ र यो भिडियोलाई कहाँबाट हेर्नुहुँदैछ त्यो पनि तपाईँले निश्चय नै अब तल लेख्नुहोला है। र till then, keep learning, keep moving towards your dream. Thank you so much for watching. See you in the next video.